मलेसियाबाट सुरु भएको सेपाक ताक्रो नेपालका लागि भने नौलो खेल हो। नेपालको हकमा राष्ट्रिय खेलकुद परिषदमा दर्ता भए पनि प्रचार प्रसार अभावका कारण यो खेलले लोकप्रियता पाउन सकेको छैन। तर पछिल्लो समय नेपाल सेपाक ताक्रो सङ्घले विद्यालय स्तरमा विभिन्न प्रतियोगिताहरूको आयोजना गर्दै यसको प्रचार प्रसारमा जोड दिइरहेको छ, जसको एक उदाहरण हो राजधानीमा शुक्रबार सम्पन्न खुल्ला सेपाक ताक्रो युथ डेभलपमेन्ट च्याम्पियनसिप प्रतियोगिता। विभिन्न जिल्लाका विद्यालय तथा क्लबले सहभागिता जनाएको प्रतियोगितामा महिला र पुरुष गरी 18 टोलीका 72 खेलाडीहरूले सहभागिता जनाउने अवसर पाए। आफ्नो खेल कौशल प्रदर्शन गर्ने अवसर पाएसँगै खेलाडीहरू उत्साहित छन्।
धेरै नै रमाइलो छ, सानो ठाउँमा खेल्न पाइन्छ, स्कुलमा, ग्राउन्डमा, अनि धेरै टिम भएर नि खेल्न पाइन्छ, थोरै टिम भए नि खेल्न मिल्छ।
एकदमै राम्रो। अब यहाँ हाम्रा खेलाडीहरूले खेल्न पाएका छन्, उनीहरूले पछि देशको लागि केही गर्न सक्छन्।
नेपाल सेपाक ताक्रो सङ्घका संस्थापक ध्रुवकुमार गुरुङको 72औं जन्म उत्सवको अवसरमा सङ्घले प्रतियोगिताको आयोजना गरेको हो। गुरुङले आफ्नो जन्म उत्सवमा आयोजित प्रतियोगितामा नगद 50,000 रकमको पुरस्कार खेलाडीलाई हस्तान्तरण गरेका थिए। क्याम्ब्रिज पब्लिक स्कुलको मैदानमा भएको प्रतियोगितामा पुरुषतर्फको स्पर्धामा भक्ति अन्तर्राष्ट्रिय एकाडेमी पहिलो भयो। त्यस्तै तिलिगङ्गा ताक्रो क्लब दोस्रो हुँदा बेबिलोन नेसनल स्कुलले भने तेस्रो स्थान हासिल गर्यो। यता महिलातर्फको स्पर्धामा न्यू मालाश्री इङ्ग्लिस स्कुल पहिलो भयो। त्यस्तै तिलिगङ्गा ताक्रो क्लब दोस्रो हुँदा नेपाल मोडल सेकेन्डरी स्कुलले तेस्रो स्थान हासिल गर्यो। पुरुष र महिला दुवै स्पर्धामा पहिलो हुनेलाई नगद 10,000, दोस्रोलाई 7,000 र तेस्रो हुनेलाई 5,000 सहित मेडल र प्रमाणपत्र प्रदान गरियो। विद्यालय स्तरबाट नै सेपाक ताक्रो खेलको विकास र विस्तार गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको हो।
विद्यालयहरूबाट, आउट अफ भ्यालीबाट, यही भनौँ जस्तो चितवनबाट आएका छन्, पोखराबाट आएका छन्, त्यस्तै गरी काठमाडौँभित्रकै विद्यालय जहाँ सिकाएको थियो उनीहरूलाई चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ इन्भाइट गरेर हामीले प्रतियोगिता गरायौँ र समग्रमा यो प्रतियोगिताले चाहिँ यो गेमलाई नै विकास गरोस् भन्ने उद्देश्य राखेर नै हामीले यो कार्यक्रम गरेको हो।
नेपाल सेपाक ताक्रो सङ्घको पहलमा विद्यालय स्तरीय प्रतियोगिता आयोजना हुने क्रम अहिले बढेको छ। देश सङ्घीय संरचनामा गएकाले यो खेलको प्रचार प्रसार गर्न सजिलो हुने भएपछि सेपाक ताक्रो सङ्घ यो खेलको विकास र विस्तारका लागि जोर बढाएको हो। जनशक्तिको अभावले समेत थला परेको खेलको वृद्धि विकासका लागि अहिले विभिन्न जिल्लामा प्रशिक्षक उत्पादन भएका छन्।
खेलकुद परिषदको 8औं राष्ट्रिय खेलकुद उत्सवमा पनि हाम्रो 6वटा प्रदेशको सहभागिता थियो, एउटा विभागीय टिम पनि थियो। तर अस्ति भर्खर हामीले कोचहरू सञ्चालन गऱ्यौँ। अन्तर्राष्ट्रिय फेडरेसनको महासचिव आएर उहाँको उपस्थितिमा हामीले चाहिँ धेरै कोचहरू उत्पादन गऱ्यौँ। अब हामीले त्यही कोचहरूलाई परिचालन गरेर स्कुलहरूसँग समन्वय गरेर त्यो ठाउँ गएर यो गेमलाई हामी छिटोभन्दा छिटो यसलाई चाहिँ सिकाउने प्रयासमा हामी छौँ।
सुन्दा अचम्म लाग्ने तर कम लगानीमा जसोसुकै ठाउँमा खेल्न सकिने भएकाले यो खेलमा नेपालले धेरै खेलाडी उत्पादन गर्न सक्ने सम्भावना छ। हिमाल, पहाड, तराई, मधेस जसोसुकै ठाउँमा खेल्न सकिने भएकाले हाम्रो जस्तो मुलुकका लागि सेपाक ताक्रो सुहाउँदो खेल भएको बताउँछन् ध्रुव कुमार गुरुङ। एसिया तथा युरोपका मुलुकमा खेलिने यो खेल नेपालमा भित्राउन गरिएको अथक प्रयासका दिन गुरुङ यसरी सम्झिन्छन्।
2064 सालमा राष्ट्रिय खेलकुद परिषदमा विधिवत दर्ता गरियो। त्यस यता हामीले बहुत मेहनत गरेर कहिले देउसी भैलो खेल्ने, कहिले चन्दा उठाउने, कुनै खेलमा लाइफ मेम्बर छैन। सेपाक ताक्रो खेलमा हामीसँग 200 जना लाइफ मेम्बरहरू हुनुहुन्छ। उहाँहरूकै पैसा उठाएर हामीले पहिलो राष्ट्रिय गेम गरियो।
नेपालले दुई पटक दक्षिण एसियाली च्याम्पियनसिप प्रतियोगिता समेत आयोजना गरिसकेको छ। 2069 र 2075 सालमा घरेलु मैदानमा आयोजना गरिएको प्रतियोगितामा नेपालले पुरुष र महिला दुवै स्पर्धामा रजत पदक जितेको थियो। त्यस्तै सन् 2018मा श्रीलङ्कामा आयोजना भएको दक्षिण एसियाली च्याम्पियनसिपमा समेत रेगु, डबल र क्वाड इभेन्टमा नेपालले रजत पदक हात पारेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन विकल श्रेष्ठका साथ वीरेन्द्र जैरो, काठमाडौँ।